भन्दा भन्दै नातिले छोडिदिनु भयो।
गीतको टुङ्गो लागेन होइन?
ए हरि
खैँजडीले चाहिँ छोडिदिए पहिला, अनि नातिले छोड्नु पऱ्यो।
अनि छोड्नु पऱ्यो नि।
यसरी हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। यो त 84 लाख जुनी घुमेर मनुष्य हुन्छ है। अरे त्यसै पाइँदैन,
खोइ जाने बेला भएन।
ए 84 लाख
कहाँ गए? यता डाँडागाउँबाट जाने भनेको थियो के अरे? डाँडागाउँबाट जाने होइन?
मैनारीमा नाच्ने र कमाइरोमा एकैचोटि है त। परिवार अनि बस्ने हो। ल एउटा दिइहाल्नु होला। भगवानको लीला
अलि यता बस्नु हजुरहरू सबै यता।
खैँजडी चाहिँ दुईवटा मात्रै भयो नि त फेरि खै।
राम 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 नारायण रामलाई नबिर्सौँ।
हामी सबै रामलाई
नारायण। हाम्रो पुरुष पटियाला अलिक कम भएको छ है।
अहिले त हाम्रो पुरुष बन्धुबाटै कम भयो, पुरुष बन्धुबाट कम भयो है।
अझै देखाउनु यसरी झ्याप झ्याप हान्नु पर्यो है त।
अँ।
नारायण भन तरिन छ।
हरि।
सुखदेव स्वामीले राजा परीक्षितलाई कथा नारायण लागे बताउन।
आज हाम्रो छिमेकीले हारेको छ त है, इज्जतै फाल्ने भयो।
अब अन्तिममा आइपुग्नु भयो नानी है।
हाम्रो गाउँले नि इज्जतै फाल्यो है आज।
यति भन्दै हजुर अब आजलाई हाम्रो पुरुषले हारेको कुरा तपाईँहरूलाई थाहा भयो। उहाँलाई जोडी भोलि हामी अर्को खोजेर ल्याउँछौँ।
उहाँलाई भेट्नु नसकिने त।
भनौँला।
हामी सबै।
सोती जानको लागि महायज्ञ कलश यात्रा भोलि। बस आउँछ यहाँ, बस हामीले खर्च गर्नु पर्दैन। बसले लाने ल्याउने गर्ने, हामीलाई नास्ता पनि अब पुरी तरकारी चिया खुवाउने त्यहाँ। भोलि ठुलो यज्ञ अहिलेसम्म नभएको, फेरि हुँदा पनि नहुने महायज्ञ कोटिहोम कैलाश पर्वतमा ठुलो पाण्डव बनिरहेको छ। हजारवटा कलश लिएर घुम्ने हो। हजुरहरूले कलश घुमाउन पाउनुहुन्छ, हजारवटा कलश त चाहियो नि धेरै हो। हजुरहरूले पनि पाउनुहुन्छ भाग लिनलाई। आउनुहोस्, भोलि गाडी आउँछ, 6 बजे आउनु है, आउनु चाहिँ भन्दै अब यो कथा चाहिँ यहीँ छोडौँ। भोलि बिहान गएर फेरि बेलुका आएर हामी भजन सुरु गर्छौँ भन्दै आजलाई बिदाबारी है त हजुर। तारकेश्वर महादेवको।